दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। हिजो सर्वोच्च अदालतले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकले रिहाई गरी पाऊँ भनेर उहाँहरूको श्रीमतीहरू मार्फत दर्ता गरेको रिट निवेदन खारेज गरिदिएको छ। दर्शकवृन्द, उहाँहरूले बन्दी प्रत्यक्षीकरणको रिट दायर गर्दै मेरा पतिहरूलाई गैर न्यायिक हिरासतमा राखिएको छ, उहाँहरूलाई गैर न्यायिक हिरासतबाट मुक्त गरी पाऊँ भन्ने माग लिएर सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गर्नुभएको थियो। सर्वोच्च अदालतको नियमित सुनवाईका क्रममा हिजो आदेश भएको छ। आदेशमा सर्वोच्च अदालतले उहाँहरूको मागलाई अस्वीकार गर्यो, अर्थात् रिट खारेज गरेको छ। तपाईहरुलाई छोड्नुपर्ने कुनै कारण छैन, कानुन बमोजिम तपाईहरु अनुसन्धानको दायरामा तानिनु भएको छ। अदालतको प्रक्रिया अनुसार तपाईहरु अनुसन्धानमा हुनुहुन्छ। प्रहरीले पक्राउ पुर्जी दिएर तपाईहरुलाई पक्राउ गरेको छ। त्यसकारण तपाईहरुलाई गरिएको गिरफ्तारी गैर कानुनी गिरफ्तारी मान्न सकिएन। त्यसकारण तपाईहरुको रिट खारेज हुने ठहर छ। सर्वोच्च अदालतको स्पष्ट आदेश यो रहेको छ। दर्शकवृन्द, यो सँगै सर्वोच्च अदालतले अर्को आदेश, महत्त्वपूर्ण आदेश गरेको छ। अनुसन्धानमा विलम्ब नगर, अनुसन्धानलाई छिटो छरितो गर। पछिल्लो पटक जिल्ला अदालतबाट थप गरिएको अनुसन्धानको लागि जो अवधि हो त्यो अवधिलाई फेरि लम्ब्याउने काम नगर। यो अवधिभित्रै अनुसन्धान टुङ्ग्याउ, अनुसन्धान टुङ्ग्याएर मुद्दा दर्ता गर। सर्वोच्च अदालतबाट भएको हिजोको आदेश यही हो। अब यो आदेशलाई विश्लेषण गर्नेहरूले आफ्नो तरिकाले विश्लेषण गरेका छन्। रिट जारी भयो, थुना मुक्त गर्ने भयो भनेर दुनियाँभरिका तर्क गरिरहेका छन्। थुना मुक्त गरेको छैन सर्वोच्च अदालतले। उहाँहरू दोषी हुनुहुन्छ, उहाँहरूको दोष अझै प्रमाणित भएको छ। जिल्ला अदालतबाट पटक पटक म्याद थप भइरहेको छ। पहिलो पटक 5 दिन, दोस्रो पटक 2 दिन, फेरि तेस्रो पटक 5 दिन गरेर 12-13 दिनको म्याद थप भइसक्यो काठमाडौँ जिल्ला अदालतबाट। सर्वोच्च अदालतले बन्दी प्रत्यक्षीकरणको रिट जारी गरेन, रिट खारेज गर्यो। यसैबाट स्पष्ट हुन्छ कि भाद्र 23 गतेको जनदमनमा, त्यो दिनको जनहत्यामा प्रधानमन्त्री र गृहमन्त्रीको हैसियतबाट केपी ओलीजी र रमेश लेखकजीको विशेष जवाबदेहिता छ, विशेष जिम्मेवारी छ। उहाँहरूको असावधानीको कारणले गर्दा, उहाँहरूकै नीतिगत कमजोरीको कारणले गर्दा त्यो हृदय विदारक घटना भयो, जुन घटनाबाट तत्काल 19 जनाको ज्यान गएको छ भने त्यही दिनको गोलीकाण्डबाट 77 जनाले ज्यान गुमाउनु परेको अवस्था छ। दोस्रो दिन जो देशमा डढेलो लाग्यो, त्यो दोस्रो दिनको डढेलोको जिम्मेवार को भनेर केपी ओलीजीले, रमेश लेखकजीले अथवा नेपाली काङ्ग्रेस र नेकपा एमालेका त्यो बेलाका सत्तासीन राजनीतिक पार्टीका नेताहरूले अरूलाई दोषारोपण गर्ने काम जो गरिरहनु भएको छ, त्यो अरूलाई दोषारोपण गर्ने कामबाट उहाँहरूले बाहिर निस्किनु सबभन्दा उपयुक्त लाग्छ मलाई। किनभने उहाँहरूले गरेका व्यथितिहरू अहिले पनि रुवाबासी चलिरहेको छ जनतामा। भाद्र 23 गतेको गोलीकाण्डबाट 77 जनाले ज्यान गुमाए, त्यो त पछिल्लो घटना भयो। त्यसको दोस्रो दिन जे जति आगजनी, लुटपाट र हिंसाजन्य गतिविधिहरू भए त्यो पनि पछिल्लो गतिविधिको उदाहरण हो। त्योभन्दा अघि भएका झापा विद्रोह के को लागि भएको थियो? केपी ओलीजीले आत्मसमीक्षा गर्नुहोस्, गहिरिएर आत्मसमीक्षा गर्नुहोस्। के थियो झापा विद्रोहको माग? समाजमा रहेको विभेदको अन्त्य गर्ने झापा विद्रोहको यही होइन नारा? अझ वर्ग शत्रु सफाया अभियान यही होइन नारा? त्यसपछि 10 वर्षसम्म उथल पुथलकारी युद्ध गरियो। जनयुद्धको नाममा 17,000 नेपाली जनताको रगत बगाइयो र के कति क्षति भयो त्यो हामीले सबैले जानेका छौँ, बुझेका छौँ, भोगेका छौँ। त त्यो 10 वर्षसम्मको जनयुद्धले के गरेको रहेछ त? के विभेदको अन्त्य गर्यो? सबैलाई स्तब्ध बनाउने गरिकन सांसद खगेन्द्र सुनारले हिजोकै संसदको बैठकमा सबै विभेदका घटनाहरू सुनाए, सबैलाई स्तब्ध बनायो। संसदभित्र बाहिर पनि सुन्नेहरू सबै स्तब्ध भएका छन्। दर्शकवृन्द, झापा विद्रोहले विभेदको विरुद्धमा आगो बाल्यो, ठुलो हिंसाजन्य गतिविधिहरू गर्यो। त्यो बेला 10 वर्षे जनयुद्धले पनि विभेदको अन्त्य गरे भनेर हुङ्कार गर्यो। प्रचण्डजी अहिले पनि भन्ने गर्नुहुन्छ, हामीले समाजमा रहेको विभेदको अन्त्य गर्यौं, जातीय विभेदको अन्त्य गर्यौं, जनतामा जागरुकता ल्यायौं कुरा गर्नुहुन्छ। के ल्याउनु भयो तपाईहरूले भन्ने कुराको नाङ्गे झार पार्दै सांसद खगेन्द्र सुनारले संसदमा बोल्नुभयो। संसदमा उहाँले बोलेका शब्दहरू प्रचण्डले सुन्नुभयो कि सुन्नु भएन, केपी ओलीले सुन्नुभयो कि सुन्नु भएन, संसदमा उपस्थित भएका उहाँहरूको पार्टीका सांसदहरूले पक्कै पनि सुन्नुभयो। खगेन्द्र सुनारबाट व्यक्त गरिएका विभेदमा पारिएका दलित भनिएका नागरिकहरूका विरुद्धका अन्याय, अत्याचार, दुराचार, व्यभिचार, बलात्कार सबै खालका गतिविधिहरू सबैलाई रुवाउने गरी उहाँले सुनाउनु भयो। मन रुनेहरूको रोए होला मन, नरुनेहरूको त्यस्तै विभेदकारी मानसिकता भएका व्यक्तिहरूको मन पक्कै पनि रोएन होला, हाँसोमा पनि उड्यो होला उहाँहरूको लागि। तर दर्शक तपाईँहरूको पनि मन रुन्छ पक्कै पनि। सुन्नुहोस् खगेन्द्र सुनारले कसरी हृदय विदारक घटना सुनाउनु भयो। कस्तो छ हाम्रो देशको विभेदकारी अवस्था, अन्याय, अत्याचार, बलात्कार, हत्याका घटनाहरू कसरी आइरहेका छन्, तथाकथित दलितका नामबाट भएका घटनाहरू एक एक भण्डाफोर गर्नुभएको छ सांसद खगेन्द्र सुनारले। सुन्नुहोस्।
सम्माननीय सभामुख महोदय, हाम्रो सम्मानित पार्टी सभापति रवि लामिछानेज्यूले भनेको जस्तो सबैले देखिएका मुद्दाहरू बोल्नुभयो। आज केही छेकिएका मुद्दाहरूबारे बोल्नुपर्ने भएको हुनाले मलाई दिएको समयमा यति नै समय थप गरेर थप क्षतिपूर्तिसहितको समय दिनुहुनेछ भन्ने कुरा म अपिल गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, सर्वप्रथम यहाँलाई यो गरिमामय संसदको सभामुख जस्तो पदमा निर्विरोध निर्वाचित हुनुभएकोमा म हृदयदेखि नै धेरै धेरै शुभकामना टक्राउन चाहन्छु। यहाँको उपस्थितिले सार्वभौम सत्ता सम्पन्न संसदको गरिमा थप उच्च हुनेछ भन्ने कुरा विश्वास व्यक्त गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, आजभन्दा झन्डै 7 वर्ष पहिला 2077 जेठको 10 गते रुकुमको सोतीमा नवराज विश्वकर्मा सहित 6 जना युवाहरूको हत्या भयो। अन्तर्जातको प्रेम सम्बन्ध र त्यसपछिको विवाहको सम्बन्धलाई लिएर रुकुमको सोतीमा एकजना होइन, दुईजना होइन, 6-6 जना युवाहरूको निर्ममतापूर्वक हत्या भयो। त्यो हत्या केवल एउटा सामान्य विवाद मात्र थिएन, त्यो नेपालको सन्दर्भमा मात्र होइन, समग्र विश्व समुदायबाट हेर्दै गर्दा यति धेरै मान्छेहरूलाई जातकै कारणले हत्या गरिएको यो सबैभन्दा ठुलो घटनाको रूपमा रहेको थियो। रुकुममा 6 जना युवाहरूको हत्या हुँदै गर्दा कालीकोटको नरहरिनाथको वडा नम्बर 5मा मना सार्की नाम गरेको एकजना जनप्रतिनिधिले धारा छोएको न्युमा उनको हत्या भयो। त्यही ठाउँमा बजारमा मनवीरे सुनारले चुलो छोएको न्युमा कालीकोटमा मनवीरे सुनारको हत्या भयो। सुदूरपश्चिमको बझाङमा गयो भने 12 वर्षको एउटा बच्ची सम्झना कामीको बलात्कार र हत्या भयो। त्यो पनि देवीको मन्दिरभित्र लगेर बलात्कार गरेर त्रिशूलले टाउकोमा खोपेर हत्या भयो। तर तराईमा झर्दै गर्दा कैलालीमा माया कामीको यो बीचमा बलात्कार र हत्या भयो। यता लुम्बिनीतिर आउँदै गर्दा रूपन्देहीमा अङ्गिरा पासीको बलात्कार र हत्या भयो। तराईमा जाँदै गर्दा शम्भु सदाहरू लगायत धेरै दलितहरूको हत्या भएको छ। त्यो पनि कहाँ? प्रहरीको कस्टडीभित्रमा हत्या भएको छ। खोटाङतिर जाँदै गर्दाखेरि रेबिका परियारको बलात्कार र हत्या भएको छ। म्याग्दीमा मिना परियारको बलात्कार र हत्या भएको पनि धेरै भएको छैन। केही समय अगाडि मात्रै सुर्खेतमा इनिसा विकको बलात्कार र हत्या भएको छ। सम्मानित सभामुख महोदय, आजभन्दा 8 वर्ष पहिला काभ्रेको पाँचखालमा हत्या गरिएका अजित मिजारको लास अहिले पनि काठमाडौँको टिचिङ हस्पिटलको मुर्दाघरमा थन्किएर बसेको छ। दलित उतापट्टि लास बनेर बसेको छ, जिउँदो दलित यतापट्टि दास बनेर बसेको छ। सम्मानित सभामुख महोदय, आजभन्दा 12 वर्ष पहिला दैलेखको तोलीको नौमुले गाउँपालिका वडा नम्बर 1 तोलीको भाङ्गारी भन्ने ठाउँमा सेते दमाईको छोराले अन्तर्जातीय विवाह गर्दाखेरि उनको हत्या भयो। म यो बीचको 12 वर्षलाई मात्रै फर्केर हेरेको छु। नेपाली उखानमा भनिन्छ 12 वर्षमा खोला फर्किन्छ। यो 12 वर्षलाई मात्र फर्काएर हेर्दै गर्दै यो बीचमा धेरै दलितहरूको हत्या भएको छ, बलात्कार भएको छ, जातीय हिंसा भएको छ, जातकै आधारमा धेरै दलितहरूलाई मारिएको छ। यो बीचमा नवराजको आन्दोलनलाई भेरी नदीमा 6-6 जना भाइहरूको मुखमा दागबत्ती दिएर त्यहाँबाट एउटा सङ्कल्प गरेर आन्दोलनमा आउँदै गर्दा माइतीघर मण्डलामा मैले धेरै लामो समय बिताएको छु। हात खुट्टामा नेल लगाएर दलितले न्याय कहिले पाउँछ भनेर हामीले त्यो एउटा आन्दोलनको प्रारम्भ गरेका थियौँ। माइतीघर मण्डलामा लामो समय बसेर सरकारतिर औँला ठडाएर लामो समयदेखि हामीले प्रश्नहरू गरेका छौँ। सम्मानित सभामुख महोदय, तर यतिका प्रश्नहरू गर्दै गर्दा कहीँ कतैबाट उहुँ ढुङ्गो मुढो कहीँ कतैबाट कसैले चुक्क बोलेन। यो लामो समयमा हामीले काठमाडौँको माइतीघर मण्डलामा 45 दिन बस्दै गर्दा त्यति बेलाका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति जो अहिले हाम्रो सभापति हुनुहुन्छ रवि लामिछानेले संसदमा उभिएर माइक समातेर माइतीघर मण्डलामा कहिलेसम्म खगेन्द्र सुनारहरू हातमा नेल लगाएर बस्ने हो र यो समाजलाई हामीले कहिलेसम्म यसरी नेल लगाएर राख्ने हो भनेर उहाँले विषय प्रवेश गराइदिनु भयो। म यहाँबाट आदरणीय पार्टी सभापतिज्यूलाई हृदयदेखि नै म धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। यो बीचमा हामीले लामो सङ्घर्ष गऱ्यौँ, यो बीचमा धेरै आन्दोलनहरू गऱ्यौँ, त्यस पश्चात हामी राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भयौँ। अहिले मानिसहरूले यहाँ धेरै कुराहरू उठाएको मैले यसो सुनेको छु। केही समय अगाडि एकजना पूर्ववक्ता मित्र, एकजना कमरेडले भन्नुभयो, माफी मागेर मात्र हुन्छ, बोलेर मात्र हुन्छ, भनेर मात्र हुन्छ, नीतिमा मात्र गरेर हुन्छ, व्यवहारमा हुनुपर्छ कि पर्दैन भनेर उहाँले सोध्नुभयो। म भन्न चाहन्छु, हामीले राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्दै गर्दा, त्यो पार्टीसँग सहकार्य गर्दै गर्दा, त्यो पार्टीभित्रबाट निर्वाचनमा उभिँदै गर्दै गर्दा हामीले सम्मानित पार्टी सभापतिज्यू रवि लामिछानेलाई भनेका थियौँ, तपाईँ दलितको मुद्दाप्रति झुक्नुहुन्छ कि हुन्न भन्दा उहाँले झुक्छु भन्नुभयो। लेख्नुहुन्छ कि हुन्न? लेख्छु भन्नुभयो। कति नम्बरमा लेख्नुहुन्छ? 1 नम्बरमा लेख्छौँ भन्नुभयो। 1 नम्बरमा लेख्नुभयो। यहाँलाई धन्यवाद छ। त्यो कुरालाई स्वीकार गर्नुहुन्छ? स्वीकार गर्छु, म जान्दछु, म मान्दछु। सम्माननीय सभामुख महोदय, अहिलेको जिउँदो कोही पनि गैर दलितले यो जात बनाएको होइन, म यो कुरा जान्दछु। तर समाजमा भएको त्यो घृणा र त्यो पीडा सहेर बसेको दलितलाई त्यो क्षमा याचना गर्ने त्यो आँट, त्यो साहस कसैले गरेको थिएन। त्यो आँट गर्नुभयो, त्यो साहस गर्नुभयो अहिलेको सम्माननीय प्रधानमन्त्री र सम्मानित पार्टी सभापतिजीलाई म हृदयदेखि नै म धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु।
मान्य सदस्य, समय छोट्याउनुहोस्।
मेरो कुरा टुङ्गाउँदै गर्दा म यहाँलाई हृदयदेखि नै आभार प्रकट गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीले जसरी क्षमा मागेको छ, अहिलेको सरकारले जसरी क्षमा मागेको छ, अब यो कुरालाई एउटा नीतिगत रूपमा, एउटा व्यक्तिगत रूपमा एउटा स्थापित गर्नुपर्नेछ। वर्षौंदेखि अन्याय र अत्याचारको त्यो तल परेर बसेको एउटा समुदायले त्यो न्यायको महसुस गर्नेछ। यति कुरा राख्दै यो बाँके 3 नम्बर क्षेत्रबाट म निर्वाचित भएर आएको छु। म एउटा समुदायबाट पनि प्रतिनिधित्व गर्दै गर्दाखेरि यो कुरालाई मैले यहाँ बोल्दै गर्दाखेरि बाँके 3 नम्बर क्षेत्र लगायत देशैभरिका मतदाताहरूलाई म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। संसारले लखेटेको बेला, संसारले बजारमा हाम्रो पुत्ला जलाएको बेला, संसारले त्यो घृणा र त्यो पीडा दिएको बेलामा बाँके 3 नम्बर क्षेत्र र यो देश हाम्रो पक्षमा उभिनु भएको छ। म सबै मतदाताहरूलाई तपाईँले मतदान गर्नुभएको छ, परि आएछ भने हामी तपाईँको लागि जीवनदान गर्न तयार हुनेछौँ। यति कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु।
खगेन्द्र सुनारबाट यो फेरिस्त सुनाइँदै गर्दा झापा विद्रोह के को लागि भएको थियो? समाज त झनै डरलाग्दो अवस्थाबाट गुज्रिएको रहेछ त। 2028 सालदेखि सुरु गरिएको झापा विद्रोह लगातार चल्यो। झापा विद्रोह, त्यो विद्रोहमा प्रारम्भिक चरणमा सुतिरहेका परिवारको टाउको काटेर सुरु गरिएको त्यो युद्ध, त्यो विद्रोह वर्ग शत्रु सफाया अभियानको नामबाट सुरु गरिएको थियो। तर कहाँ गएर थन्किएको रहेछ भन्ने कुरा यही खगेन्द्र सुनारजीले सुनाउनु भएको विभेद छर्लङ्ग हुन्छ। यसबाट कहाँ समाप्त भएको रहेछ त? जातीय विभेद, छुवाछुतको विभेद अन्त्य भएको रहेनछ त। पानी छोएकै कारणले, धारा छोएकै कारणले, युवा र युवतीहरू बीचमा प्रेम भएकै कारणले मारिएका छन् त मानिसहरू। किन यसरी मारिए? के लछारे छ त झापा विद्रोहको परिणामले? के लछारे छ त 10 वर्षे जनयुद्धको परिणामले? के ल्यायो? खगेन्द्र सुनारले त नाङ्गे झार पारिदिनु भयो। केपी ओलीजीको राजनीतिक योगदान के देखियो त? प्रचण्डजीको राजनीतिक योगदान के देखियो त? समाज यो रूपमा जबसम्म प्रताडित भइरहेको छ, यो समाजले जो प्रताडना भोग्नु परिरहेको छ, तपाईहरुको युद्धले दिएको परिणाम के भयो त? जागरुकता त केही पनि आएको रहेनछ। चेतनाको जागरण गरायौं हामीले। के गर्नुभयो? 10 वर्षसम्म त्यो बेलाका 75 जिल्लामा तपाईहरुले आधार इलाका निर्माण गर्नुभयो, जनताका घर घरमा गएर खाना खानुभयो, जनताका बिस्तरामा सुत्नुभयो, आफू नसुतेर आफूले नखाएर छाक काटेर जनताले तपाईहरुलाई पाले राजनीतिक पार्टीका नेताहरू भनेर। के को लागि नेताहरूले काम गर्नु भएको रहेछ त? खगेन्द्र सुनारको प्रस्तुतिबाट तपाईहरुको जनयुद्ध, 10 वर्षको जनयुद्ध वाहियात, बिना उपलब्धि क्षति मात्रै पुर्याइएको रहेछ। झापा विद्रोहको पनि त्यही हालत भएको रहेछ। अहिले जो देखा परेको छ विभेदका घटनाहरूबाट नागरिकहरू कसरी प्रताडित हुनु परिरहेको छ भन्ने जो दृश्य देखियो, यो दृश्यले हामीलाई छर्लङ्ग पारेको छ दर्शकवृन्द। त त्यसैको विद्रोह तपाईँहरूको विरुद्ध किन विद्रोह भयो? प्रचण्डजीको विरुद्धमा विद्रोह भयो, केपी ओलीजीको विरुद्धमा विद्रोह भयो, शेरबहादुर देउवाजीको विरुद्धमा विद्रोह भयो। तपाईँहरूले के कस्ता विकृतिजन्य काम गर्नु भएको रहेछ भन्ने कुरा तपाईँहरूका घर घरमा भएका आगजनीका क्रममा जो तपाईँहरूले लुटेको धन सम्पत्ति जलेर खरानी बनाए जनताले, त्यसबाट स्पष्ट भएको थियो। तपाईँहरूको योगदान नेपालको राजनीतिमा कति महत्त्वपूर्ण रहेछ अथवा कहाँ रहेछ तपाईँहरूको राजनीतिक योगदान, तपाईँहरूको राजनीतिक योगदान कति निरीह अवस्थामा रहेछ भन्ने कुरा भाद्र 23 र 24 गतेको घटनाले त देखाइदिएको छ। त्यसकारण दर्शकवृन्द, जनताले प्रतिक्रिया जनाइसकेका छन्। हामीले धेरै चर्चा गरिरहनु पर्ने आवश्यकता पनि छैन। ठुलो योगदान पुर्यायौँ हामीले, राजनीतिक परिवर्तन ल्यायौँ भनेर यी जो पुराना राजनीतिक पार्टीका नेताहरूले आफ्नो योगदानको बखान गर्ने गर्नुहुन्छ, उहाँहरूले केही पनि लछारपाटो लाउनु भएको छैन। जनताको बलिदानीबाट आएको परिवर्तन हो। चाहे झापा विद्रोहका कुरा गरौँ, 14 वर्ष जेल केपी ओली बसेर आएको परिवर्तन होइन। झापा विद्रोहका क्रममा ठुलो बलिदानी भएको छ, होनहार योद्धाहरू मारिएका छन्, जसको कारणबाट केही परिवर्तन त्यो बेला भयो। जनयुद्धका क्रममा मैले भनिहालेँ अघि 17,000ले बलिदानी गरेका छन्। प्रचण्डजीले मेरो योगदानबाट यो परिवर्तन आयो भनेर हुङ्कार व्यक्त गर्नु निरर्थक छ। जनताको बलिदानीको अवमूल्यन गर्दै परिवारवाद र नातावाद कृपावादमा नेकपा माओवादीलाई घिसारेर राष्ट्रिय आत्मसमर्पणवादमा लम्पसार बनाइदिनु भयो। त्यो गौरवशाली पार्टीलाई धराशायी बनाइदिनु भयो। आज माओवादीको अस्तित्व कहाँ छ? यही हो प्रचण्डजीको महत्त्वपूर्ण योगदान भनिएको। त्यसकारण तपाईँहरूको योगदान जनताले अब मूल्याङ्कन गर्दैनन्, तपाईँहरूको योगदानको अवमूल्यन भइरहेको छ। तपाईँहरूले बीजारोपण गरेको, तपाईँले संस्थागत गरेको बिचौलिया राज, भ्रष्टाचार जन्य गतिविधिहरू, माफियाकरण, शिक्षा क्षेत्रको माफियाकरण, स्वास्थ्य क्षेत्रको माफियाकरण, अहिलेसम्म जनतालाई प्रताडित गर्ने यी माफियाकरणका, बिचौलियाकरणका, भ्रष्टाचारजन्य क्रियाकलापहरूको अन्त्य आवश्यक छ। त्यही अन्त्य गर्नको निम्ति नेपाली जनताले नयाँ शक्तिको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई रोज्न पुगे। युवा व्यक्तिहरू छन्, पढे लेखेका छन्, केही गर्छन् यिनीहरूले भन्ने आशा छ। के क्षति पुर्याएर यिनीहरूले जनयुद्धले गरेको जति क्षति भयो र भाद्र 23-24 को आन्दोलनको दौरानमा, अथवा झापा विद्रोहले गरेको जति क्षति भाद्र 24 को घटनाले गर्यो र गरेको छैन। दर्शक, केही आगजनीका घटनाहरू भए, ती आगजनीका घटनाहरू किन भए मैले पटक पटक चर्चा गरिरहेको छु। ती आगजनीका घटना हुनुमा तपाईहरूकै अकर्मण्यतापूर्ण शासकीय कार्यशैलीको परिणाम हो। तपाईहरूको शासकीय कार्यशैली जनअपेक्षित र राष्ट्रहितमा भइदिएको भएपछि यी घटना किन हुन्थे र? निश्चय पनि हुने थिएन। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा सरकार आउँदा बित्तिकै बिचौलिया राजको अन्त्य गर्दैछ, गुण्डा राजको समाप्ति गर्दैछ, धमाधम जो गिरफ्तारी भइरहेका छन्, जो कारवाही प्रक्रियामा तानिएका छन्, यसैबाट स्पष्ट हुँदैछ नयाँ आएको जनादेश अनुसार नै यो सरकारले काम गरिरहेको छ। शिक्षा क्षेत्रको माफियाकरणलाई अन्त्य गर्नको निम्ति, लुटिएका नागरिकहरूलाई लुटको साम्राज्यबाट बचाउनको निम्ति एउटा निर्देशन नै जारी गरेको छ। शैक्षिक निर्देशिकामै स्पष्ट रूपमा उल्लेख गरिएको व्यवस्थालाई समेत अहिलेसम्म केपी ओली, प्रचण्ड, शेरबहादुर देउवा, माधव नेपाल कुनै पनि पुराना नेताहरूले सरकारको नेतृत्व गरेको बेलामा कार्यान्वयन गर्ने प्रयास गरिएको रहेनछ। त्यो निर्देशिका 2072 सालमा जारी भएको रहेछ। दर्शकवृन्द, 2072 सालमा जारी भएको निर्देशिकाले जम्मा 14वटा निर्देशनहरू स्पष्ट रूपमा दिएको छ शिक्षा क्षेत्रको अराजकताको अन्त्यको निम्ति। शुल्क लिन नपाउने निर्देशिकाले स्पष्ट रूपमा भनेको छ। मासिक पढाइ शुल्क नलेऊ, वार्षिक शुल्क नलेऊ, भर्ना शुल्क नलेऊ, धरौटी बापतको शुल्क नलेऊ, परीक्षा शुल्क नलेऊ, कम्प्युटर शुल्क नलेऊ, स्थानान्तरण प्रमाणपत्र शुल्क नलेऊ, विशेष प्रशिक्षण शुल्क नलेऊ, होस्टेल शुल्क नलेऊ, भोजन शुल्क नलेऊ, यातायात शुल्क नलेऊ, शैक्षिक भ्रमण शुल्क नलेऊ, अन्तर्विद्यालय प्रतियोगिता शुल्क नलेऊ, शैक्षिक सामग्रीका लागि शुल्क नलेऊ। यो 2072 सालको निर्देशिका छ। त यो निर्देशिका किन कार्यान्वयन भएन त? यो निर्देशिकालाई कार्यान्वयन नगर्नुमा कसको कमजोरी? सरकार सञ्चालनमा पुगेका राजनीतिक दलका नेताहरूको कमजोरी हो कि होइन? यो प्रष्ट रूपमा बुझ्न सकिन्छ। त्यसकारण अहिले बालेन नेतृत्वको सरकारले यो निर्देशिकालाई कडाइका साथ लागू गर्ने प्रयत्न गरिरहेको छ। अब निजी क्षेत्रका विद्यालयहरू पनि, स्कुल तथा कलेजहरू यो निर्देशिकामा बाँधिनु पर्छ। यदि यो निर्देशिकामा बाँधिन नचाहने कोही स्कुल अथवा कलेज सञ्चालकहरू छन् भने उनीहरू पनि कारवाहीको दायरामा आउँछन्। स्वास्थ्य निर्देशिका पनि छ, त्यो स्वास्थ्य निर्देशिका पनि जारी भएको छ। दर्शकवृन्द, म ध्यानाकर्षण गराउँछु यहाँहरूको। जारी भएको स्वास्थ्य निर्देशिकालाई स्वास्थ्य मन्त्रालयले कडाइका साथ पालना गर्न देशमा सञ्चालित निजी क्षेत्रका अस्पतालहरूलाई निर्देशन गर्ने र त्यो निर्देशिकाको पालना भएको छ कि छैन भन्ने सवालमा कडाइका साथ अनुगमन गर्ने हो भने निजी क्षेत्रबाट सञ्चालित अस्पतालहरूको लुट धन्दा पर्दाफास हुन्छ। त्यो अनुगमनले नै उनीहरूलाई नियन्त्रित गर्छ, निर्देशित गर्छ र जनतालाई लुटिनबाट बचाउँछ पनि। यति मात्र गरिदिने हो भने सरकारी अस्पतालबाट सेवा दिन चिकित्सकहरू बाध्य हुन्छन् र निजी क्षेत्रबाट सञ्चालित अस्पतालका सञ्चालकहरूले चिकित्सकहरूलाई निकै आकर्षक पारिश्रमिक दिने र सेवाग्राहीहरूलाई सकेसम्म दोहन गर्ने यो प्रवृत्तिको पनि अन्त्य हुन्छ। बालेन नेतृत्वको सरकारले यसतर्फ ध्यान पुर्याउँदैछ, कार्यान्वयन प्रक्रिया अगाडि बढाउँदैछ, अनुगमन गर्ने प्रक्रियालाई पनि अगाडि बढाउँदैछ, उजुरी सुनवाई गर्ने निकाय पनि स्थापना गर्दैछ। आशा गरौं परिणामदायी काम नयाँ जनादेशबाट आएको सरकारले गर्छ भन्ने आशा देखाएको छ। सरकारले आशा देखाएपछि त्यो आशा अनुरूपको काम गरोस्। संसदमा विपक्षी राजनीतिक दलका नेताहरूको काम के हो भने हिजो आफूहरूले गर्न सकिएन, माओवादी पनि छ, काङ्ग्रेस पनि छ र एमाले पनि छ, सानो सानो संख्यामा भए पनि उपस्थिति छ। अझ श्रम संस्कृति पार्टीको उपस्थिति नयाँ उपस्थितिको रूपमा आइपुगेको छ। त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको अत्यधिक बहुमत, 2/3 नजिकको बहुमत छ। यो बहुमत उन्मत्त नबनोस्, निरङ्कुशतावादी कार्यशैलीका साथ अगाडि नबढोस्। यसले जनताका आवश्यकतालाई सम्बोधन गरोस्। विगत कालमा आफूहरूले शासन गर्दा जनताका आवश्यकतालाई सम्बोधन गर्न नसकेकै कारणले हामी जनताबाट विस्थापित भयौँ। अब जनताका आवश्यकताहरूलाई सम्बोधन गर्न नयाँ जनादेशबाट आएको सरकारलाई घचघच्याउने, दबाब सिर्जना गर्ने र होस्टेमा हैँसे गर्ने काम क्रियाशीलताका साथ अगाडि बढाइयो भने जनताले हामीप्रति पनि विश्वास गर्न थाल्नेछन् भन्ने आशाका साथ राजनीतिक क्रियाकलाप देखाउन जरुरी छ। यदि यसो गरियो भने जनताले पक्कै पनि निष्पक्ष मूल्याङ्कन गर्छन्। निष्पक्ष मूल्याङ्कन गर्ने जिम्मेवारी त जनतासँग छ। जनता जति निष्पक्ष अरूको छ र? देखिएकै कुरा त हो। सत्तामा पुगेकाहरूलाई सत्ताबाट झार्न पनि सक्छन्, सडकबाट टपक्क उठाएर सत्तामा पुर्याउन पनि सक्छन् जनताले। जनताको शक्ति यसपटक फागुन 21 गते सम्पन्न भएको निर्वाचनबाट सबै राजनीतिक दलका नेताहरूले बुझ्नु भएको छ। त्यो बुझेकै आधारमा तपाईँहरूले अब काम गर्नुहोस्। जनताले फेरि पनि तपाईँहरूलाई सत्तामा पुर्याउन सक्छन्। हस्, नमस्कार, म निमकान्त पाण्डे।